नमस्ते दर्शकवृन्द, हिमालयन नेटवर्कमा हजुरहरूलाई स्वागत छ र म छु तपाईहरुको साथमा रूपेश पौडेल। देशभरि नै कोरोना महामारीको जुन प्रकारले आँकडा बढिरहेको छ, त्यसैगरी उत्तर बंगालमा पनि दिन प्रतिदिन संक्रमितहरूको संख्या बढिरहेको छ। यसरी बढ्दो संक्रमितहरूको जुन आँकडा छ यसलाई मध्यनजर गर्दै आगामी 15 जनवरीको दिन हुने बाग्राकोटमा बद्रीनारायण स्मृति प्रतिष्ठानद्वारा आयोजित हुने 95औं बद्रीनारायण जन्म जयन्ती साथै 11औं पुरस्कार अलङ्करण समारोह स्थगित गरिएको छ। यसबारे बद्रीनारायण स्मृति प्रतिष्ठानका मूल सचिव रूपेश शर्माले एक विज्ञप्ति जारी गर्दै यसो भनेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार। आगामी 15 जनवरीमा बद्रीनारायण प्रधान स्मृति पुरस्कार अलङ्करण समारोह, जो हामीले आसामका वयोवृद्ध मूर्धन्य साहित्यकार युद्धवीर राणा सरलाई अर्पण गर्ने निधो गरेका थियौँ, त्यो कार्यक्रम अहिले स्थगित गर्ने हामीले निर्णय गरेका छौँ। कोरोनाको बढ्दो प्रकोप र हाम्रा वरिष्ठ अतिथिगण, मूर्धन्य साहित्यकारगण, वयोवृद्ध साहित्यकारगणको यहाँ उपस्थिति हुन गइरहेको थियो र उहाँहरूको सुरक्षालाई समेत ध्यानमा राख्दै र कोरोनाको बढ्दो प्रकोपले गर्दाखेरि त्यसले जुन एउटा परिस्थिति निर्माण गरेको छ त्यो परिस्थितिको गम्भीरतालाई पनि ध्यानमा राख्दै आज हामीले बाग्राकोटमा एउटा आपतकालीन बैठक आयोजन गरेर त्यो कार्यक्रमलाई केही समयको लागि स्थगित गर्ने निर्णय गरेका छौँ र भविष्यमा हामी यो कार्यक्रम यो केही स्थिति साम्य भएपछि अवश्य राम्रोसँग गर्नेछौँ र हामीले धेरै ठाउँमा चिठीहरू पनि वितरण गरिसकेका छौँ। धेरै हाम्रा वरिष्ठ साहित्यकारहरू बाग्राकोटको कार्यक्रमलाई बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानद्वारा आयोजित प्रत्येक वर्ष हुने पुरस्कार अलङ्करण समारोहमा आउने जुन उत्सुकता, उहाँहरूको जुन सहभागिता र उहाँहरूले जुन हामीलाई ऊर्जा प्रदान गर्दै आउनु भइरहेको छ त्यो यसपालि हामीले मिस गर्नेछौँ यो कार्यक्रम स्थगित भएर र उहाँहरूको जुन हामीप्रतिको प्रेम र सद्भाव छ त्यसलाई पनि हामी मिस गर्नेछौँ र यी सबै कुराप्रति पर्न गएको असुविधा र यो परिस्थितिजन्य हामीले जुन एउटा अवस्था भोग्न परिरहेको छ त्यसले गर्दा निर्माण भएको असुविधाप्रति हामी बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानको तर्फबाट खेद पनि प्रकट गर्दछौँ र यहाँहरू सबैलाई जानकारी गराउँदछौँ। 15 जनवरीमा हुने बाग्राकोटमा आयोजन हुने पुरस्कार अलङ्करण समारोह हाललाई स्थगित गरिएको पनि सविनय जानकारी गराउँदछौँ।